अनुदानका कार्यक्रम भनेको चाहिँ जस्तो उहाँहरूलाई चाहिने मेसिन होला, सिँचाइसँग सम्बन्धित पूर्वाधार निर्माण होला, गाई भैँसीको लागि गोठ सुधारका कार्यक्रम होलान् र जस्तो तरकारी खेतीको लागि चाहिने टनल निर्माण होलान्, यस्ता कार्यक्रमहरूको लागि चाहिँ हामीले 50% अनुदान दिन्छौँ। गाई भैँसी जोन छ, तर गाई भैँसी जोनको काम चाहिँ हामी कार्यालयमा चाहिँ अहिले प्राविधिक कर्मचारी गाई भैँसी सम्बन्धी जस्तो भेटनरी अफिसर अथवा पशु सेवा प्राविधिक चाहिँ हामीसँग हुनुहुन्न। तथापि हामीले पालिका विज्ञ केन्द्रसँग समन्वय गरेर यसको काम चाहिँ अगाडि बढिरहेको अवस्था छ। आलुको बिउकै उत्पादन गरेर यहाँ स्टोरमा राखेर फेरि पुनः आलुको बिउमै उत्पादन प्रयोग गर्न सक्ने अवस्था चाहिँ सिर्जना भएको छ। समूह सहकारी उद्यमी कृषि उद्यमी हुनुपर्छ। यसको लागि चाहिँ उहाँ कुनै संस्था अन्यत्र जुन यी समूह सहकारी संस्था हामीले दर्ता गर्दैनौँ, अन्य निकाय जुन नगरपालिका अथवा कुनै संस्था सहकारी शाखा कहाँ के छन् ती त्यहाँ चाहिँ उनीहरू दर्ता भएर आउनुपर्छ। नमस्कार, म टीकाराम शर्मा, वरिष्ठ कृषि अधिकृत, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाइ भक्तपुरमा कार्यरत छु र हाम्रो यस कार्यालयको कार्यक्षेत्र भनेको काठमाडौँ, भक्तपुर, ललितपुरका 6वटा जोनहरू रहेका छन् र यी तिनवटा जिल्लामा फैलिएका जोनहरूमध्ये भक्तपुर जिल्लामा चाहिँ आलुको जोन सुरुमा लागू भएको आलुको जोन चाँगुनारायण नगरपालिकामा सञ्चालन भइरहेको छ। त्यस्तै गरी भक्तपुरकै यही चालु आर्थिक वर्षमा सुरु भएको तरकारी जोन ठिमी नगरपालिका केही वार्ड र सूर्य विनायक नगरपालिका केही वार्डमा सञ्चालनमा रहेको छ। आलु जोन काठमाडौँ चाहिँ साँखु भनेपछि शङ्खरापुर नगरपालिकाको सबै वार्डमा लागू भएको छ र तरकारी जोन काठमाडौँमा चाहिँ चन्द्रागिरी र नागार्जुनका केही वडाहरूमा आंशिक वडाहरूमा सञ्चालन भइरहेको छ। यस्तै गरी ललितपुर जिल्लामा चाहिँ तरकारी जोन गोदावरी नगरपालिका, कुन्सम गाउँपालिका र बागमती गाउँपालिकाका आंशिक वडाहरूमा सञ्चालन रहेको छ भने यही आर्थिक वर्षदेखि त्यहाँ पनि गाई भैँसीको जोन पनि सुरु भएको छ गोदावरी नगरपालिका अन्तर्गत। र हामीले चाहिँ यही जोन का जुन बाली वस्तुहरू छन् ती बाली वस्तुसँग सम्बन्धित मूल्य श्रृङ्खलामा चाहिँ हामीले किसानहरूलाई सेवा पुर्याउँदै आइरहेका छौँ। र हामीले दिने सेवा चाहिँ कस्तो हुन्छ भने अनुदानका कार्यक्रम भनेको चाहिँ जस्तो उहाँहरूलाई चाहिने मेसिन होला, सिँचाइसँग सम्बन्धित पूर्वाधार निर्माण होला, गाई भैँसीको लागि गोठ सुधारका कार्यक्रम होलान् र जस्तो तरकारी खेतीको लागि चाहिने टनल निर्माण होलान्, यस्ता कार्यक्रमहरूको लागि चाहिँ हामीले 50% अनुदान दिन्छौँ। र प्राविधिक सेवा टेवा जस्तो माटो परीक्षण सेवा होला अनि अरू रोग परीक्षणका कुराहरू होलान्, यी चाहिँ प्राविधिक ज्ञानहरू चाहिँ हामी उहाँहरूलाई निःशुल्क प्रदान गर्दै आएका छौँ।
कतिको सहज छ यी सबै कुरा गर्नका निम्ति?
अब यो पहिलो कुरो चाहिँ यो सहज हुनको लागि चाहिँ स्रोत साधनको चाहिँ परिचालन गर्नुपर्ने हुन्छ। स्रोत साधन परिचालन गर्ने सन्दर्भमा चाहिँ हामीसँग जुन अहिले जनशक्तिको हिसाबले चाहिँ हामी अलिकति कम नै भएको हुनाले जुन हाम्रो कार्यालयको अहिलेको 13 जना प्राविधिक कर्मचारी स्वीकृत दरबन्दी रहेकोमा जम्मा अहिले 5 जना कर्मचारीले हामीले सेवा पुर्याउँदै आउँदा हामीलाई अलिक कठिन चाहिँ अवश्य नै भइरहेको छ। तथापि हामीले किसानहरूलाई सक्दो सेवा पुर्याउने काम चाहिँ गर्दै आएका छौँ। र हामीसँग अहिले यस्तो छ कि यस्तो पनि समस्या के छ भने जस्तो हाम्रो गाई भैँसी जोन छ, तर गाई भैँसी जोनको काम चाहिँ हामी कार्यालयमा चाहिँ अहिले प्राविधिक कर्मचारी गाई भैँसी सम्बन्धी जस्तो भेटनरी अफिसर अथवा पशु सेवा प्राविधिक चाहिँ हामीसँग हुनुहुन्न। तथापि हामीले पालिका विज्ञ केन्द्रसँग समन्वय गरेर यसको काम चाहिँ अगाडि बढिरहेको अवस्था छ।
आलु जोनमा आलु उत्पादन हुन्छ, गाई भैँसी तपाईँहरूले जुन छुट्याउनु भएको छ नि त्यो के छ, कार्यान्वयनमा गइसकेको छ अथवा के छ?
गाई भैँसी जोनमा चाहिँ यही चालु आर्थिक वर्षमा चाहिँ हामीले सुरु गऱ्यौँ। भैँसी त्यसमा हाम्रो कस्तो हुन्छ भने यो तपाईँलाई अलिकति विस्तृत जानकारी के गराउनु ठिक होला जस्तो लाग्यो भने जोनको निर्माण गर्ने काम चाहिँ हामीले कसो गर्छौँ भने जस्तो अहिले चालु आर्थिक वर्षमा 3टा जोन थप्यौँ हामीले। ती 3टा जोन भक्तपुरमा एउटा तरकारीको जोन, काठमाडौँमा चन्द्रागिरी र नागार्जुनमा चाहिँ एउटा तरकारीको जोन, र ललितपुरमा चाहिँ गोदावरीमा चाहिँ गाई भैँसीको जोन थप्यौँ। त्यो थप्ने सिलसिलामा हामीले त्यसै थप्ने कुरो हुँदैन। हामीले एउटा प्राविधिक कर्मचारी, हाम्रो प्राविधिक अधिकृतको संयोजकत्वमा चाहिँ प्राविधिक टिम बन्छ। त्यो प्राविधिक टिमले चाहिँ सम्बन्धित फिल्डको सबै त्यो जिल्लाहरूको चाहिँ डाटा तयार गर्छ। त्यो डाटा तयार गरेर डाटाबेसको आधारमा चाहिँ ती तरकारीको सम्भाव्य क्षेत्र कहाँ कहाँ छ, यदि तरकारी जोनको त्यो क्षेत्र निर्धारण गर्ने कहाँ कहाँ छ त्यो हेर्छ। अनि त्यो डाटा अनुसार चाहिँ जहाँ बढी तरकारी उत्पादन गरिराख्नुपर्छ त्यो क्षेत्रलाई समेटेर हामीले त्यो सिफारिस जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा एउटा चाहिँ यो हाम्रो जोन भनौँ यो हाम्रो परियोजना कार्यान्वयन इकाइका कार्यक्रमहरूको चाहिँ अनुगमन गर्ने, समन्वय गर्ने जिम्मेवारी त्यो समितिको हुन्छ। त्यो समितिमा हामीले यी प्राविधिक टिमले ल्याएका कुराहरूलाई त्यहाँ प्रस्ताव राख्छौँ र त्यसले सिफारिस गरिसकेपछि हाम्रो प्रदेश हुँदै मन्त्रालयबाट यो निर्णय भएर आएपछि बल्ल त्यो जोन क्षेत्र निर्धारण हुन्छ, जुन कि मेन बेस भनेको चाहिँ प्राविधिक कर्मचारीहरूले फिल्ड हेरेर अनुगमन गरेर त्यो त्यहाँ सम्भाव्य छ कि छैन भन्ने आधारमा त्यसरी निर्णय भइसकेपछि अनि बल्ल हामीले त्यसलाई त्यो जोन क्षेत्र लागू हुन्छ। लागू भइसकेपछि त्यहाँका किसानको सूची तयार गर्छ हामीले। समूह सहकारी उद्यमीको सूची तयार गरिसकेपछि त्यो सूची आइसकेपछि हामीले हाम्रो यो जोन सञ्चालन समन्वय समिति गठन गर्नुपर्ने प्रावधान छ, जसले गर्दाखेरि हामी र किसानको बिचमा चाहिँ सहजीकरण गर्ने भूमिका चाहिँ त्यो समितिले गर्छ। र त्यो समिति भइसकेपछि त्यो गठन प्रक्रिया चाहिँ तिनै सूचीकृत भइसकेका समूह सहकारी उद्यमीहरूले 9 सदस्यीय समिति गठन गर्नुहुन्छ र त्यसको पदावधि चाहिँ 2 वर्ष छ। यसरी चाहिँ उहाँहरू मार्फत चाहिँ हामीले किसान किसानकोमा पुग्ने अवस्था रहेको छ अहिले।
जस्तै काभ्रेको पनौतीमा के छ भन्दाखेरि भैँसी जोन भनेपछि त्यहाँ भैँसीले पाडो पाएपछि सुत्केरी भत्ता दिने पनि व्यवस्था गरिएको छ। यहाँ के हुन्छ, किसानले के पाउँछन्?
यसमा चाहिँ हाम्रो अहिलेको सुरुको अवस्थामा चाहिँ यो आर्थिक वर्ष सुरु भएको हुनाले र हामीले लगभग पुसतिर यो जोन सञ्चालन समन्वय समिति गठन गऱ्यौँ। त्यसपछि हामीले हाम्रो अहिले पहिलो वर्षमा आएका स्वीकृत कार्यक्रमहरू कस्तो थियो भने के अरे गोठ सुधारका कार्यक्रमहरू थिए, अनि त्यसपछि उहाँहरूलाई दुधका क्यानहरू वितरण गर्ने कार्यक्रमहरू थियो, अनि त्यसपछि चिलिङ भ्याटको कार्यक्रमहरू वितरण गर्ने थियो, अनि त्यसपछि यो पशु स्वास्थ्य शिविर सञ्चालन गर्ने कार्यक्रम थियो। यस्ता कार्यक्रमहरू चाहिँ हामीले ती किसानहरूमा चाहिँ सञ्चालन गरिरहेका छौँ र लगभग यो सालमा चाहिँ हामीले 40वटा गोठ सुधार कार्यक्रमहरू सञ्चालन गरेका छौँ र दुईवटा हाम्रो चिलिङ भ्याटको कार्यक्रम समूह के उद्यमी र सहकारीलाई वितरण गर्ने कार्यक्रम थियो। हामीले दुईवटालाई चाहिँ हामीले त्यसलाई ब्रेकडाउन गरेर 3टासम्म गर्ने भनेर हामीले त्यो निर्णय गरेर कार्यान्वयनको चरणमा छ र अनि यो पशु स्वास्थ्य शिविर पनि हामीले सञ्चालन गर्ने अवस्थामा छौँ अहिले।
किसानहरूले आलु खेती गर्छन् होइन, आलु खेती आलु जोन भइसकेपछि त्यहाँका किसानहरूले के के सेवा सुविधाहरू पाउँछन्?
अब त्यसमा चाहिँ आलुको जोनको सम्बन्धमा कुरो गर्नुपर्दा आलुको जुन चाहिँ हामीले प्रिब्यासिक बिउ उत्पादन दिन्छौँ किसानलाई होइन, पूर्व मूल बिउ भन्छ, त्यो बिउ किसानलाई दिएर त्यही बिउलाई उहाँहरूले 4-5 वर्ष चाहिँ त्यही बिउ नै प्रयोग गर्न सक्ने अवस्था रहन्छ, जसले गर्दा किसानको उत्पादकत्व बढ्न सक्छ। अहिलेको भन्दा जुन अहिले प्रयोग गरिरहेको बिउ भन्दा त्यो बिउले चाहिँ उत्पादन बढिदिन्छ, जसले गर्दा किन किसानलाई के हुन्छ भने उहाँहरूको आम्दानी बढ्ने अवस्था रहेको छ एउटा कुरा। अनि अर्को कुरा के छ भने यो किसानहरूलाई चाहिँ नयाँ बिउ प्रयोग गर्दाखेरि रोग किराको पनि समस्या कम भएको छ, जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो खेतीबाली गर्दाखेरि त्यो नोक्सान पनि कम हुन्छ। अनि अर्को कुरा त्यहाँ त्यो क्षेत्रमा चाहिँ हामीले जस्तो आलुको बिउकै उत्पादन गरेर यहाँ स्टोरमा राखेर फेरि पुनः आलुको बिउमै उत्पादन प्रयोग गर्न सक्ने अवस्था चाहिँ सिर्जना भएको छ।
आर्थिक रूपमा कतिको अप्ठ्यारो छ, कतिको सहज छ यो जोन घोषणा गर्दाखेरि?
आर्थिक हिसाबको कुरो गर्नुहुन्छ भने अब अलिक जति बजेट हुनुपर्थ्यो हामीले किसानहरूकोमा चाहिँ यो सेवा पुर्याउनको लागि चाहिने किसानको माग अनुसारको बजेट चाहिँ अलिक कमै भएको जस्तो हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि सबै किसानकोमा चाहिँ पुग्न सकेका छैनौँ र जति किसानमा पुगेका छौँ किसानहरूलाई चाहिँ हामीले सिँचाइको लागि विभिन्न ट्याङ्कीहरू उपलब्ध गराएका छौँ, जस्तो सानसाना कुलाहरू मर्मत गर्ने काममा पनि सहयोग गरेका छौँ र यान्त्रिकरण जस्तो सानसाना मिनी टिलर, पावर टिलरहरू पनि सपोर्ट गरेका छौँ। अनि त्यसपछि विषादी छर्कनलाई पावर स्प्रेहरू पनि दिइरहेका छौँ र त्यसपछि त्यस्तै गरी प्राविधिक ज्ञान पनि हामीले बेला बेलामा तालिम मार्फत दिने गरेका छौँ र पोस्ट हार्भेस्ट जस्तो बजारीकरण गर्न पनि हामीले किसानहरूलाई सहयोग गरिरहेको अवस्था छ।
जसले गर्दाखेरि किसानहरूलाई चाहिँ यो पेसामा अझ हौसला होस् भन्ने हिसाबले किसानहरूलाई सहयोग पुर्याउँदै आएका छौँ। र मुख्य समस्या यहाँ चाहिँ अलिकति के देखिया रहेछ भने माटो परीक्षण पनि गरेर किसानहरूलाई तपाईँको माटोको अवस्था यस्तो छ है, तपाईँहरूले अब यसलाई माटोको गुणस्तर सुधार गर्नको लागि चाहिँ सन्तुलित हिसाबले मलखाद प्रयोग गर्नुपर्छ र कृषि चुनको पनि बेला बेलामा प्रयोग गर्नुपर्छ, जसले गर्दा माटोको गुणस्तर खसिन नपाओस् र तपाईँको आम्दानी पनि बढ्न सक्छ भन्ने हिसाबले उहाँहरूलाई चाहिँ जानकारी गराउँदै आएका छौँ हाम्रो जोन मार्फत।
के सन्देश दिनुहुन्छ उहाँहरूलाई, किसानलाई?
अब हामी यसरी जोन क्षेत्रमा तपाईँहरू सूचीकृत हुनुपर्छ हाम्रो सेवा दिनको लागि, मेन प्रमुख शर्त त्यो हो। यदि तपाईँहरूले हाम्रो कार्यालय यो चुनदेवीमा छ, भक्तपुर जिल्लाका किसानहरू जुन यो जोन क्षेत्र लागू भएको छ, सूर्यविनायक र मध्यपुर ठिमी नगरपालिका केही आंशिक वडाहरूमा यो लागू भएको छ। यहाँका तरकारी गर्न इच्छुक कृषकहरूले चाहिँ यहाँ यो हाम्रो यस अफिसमा र यस्तै गरी चाङ्गुनारायणमा चाहिँ आलु जोनमा आलु उत्पादन गर्ने कृषकहरूले पनि यही अफिसमा सम्पर्क गर्नुपर्छ। जसले गर्दा यस्तै गरी अन्य काठमाडौँ र ललितपुरमा जहाँ हाम्रो आलु र तरकारी र गाई भैँसीको जोन सञ्चालन भएका क्षेत्र छन् त्यहाँका किसानहरूले चाहिँ हाम्रो अफिसमा चाहिँ सूचीकृत भएर आफ्नो संस्था दर्ता गराएर राख्नुभयो भने आगामी कार्यक्रममा चाहिँ उहाँहरू संलग्न हुन पाउनुहुन्छ। यसै समावेश हुन पाएपछि हामीले त्यस कार्यक्रममा मार्फत चाहिँ उहाँहरूलाई सहयोग गर्ने अवस्था रहन्छ। समूह सहकारी उद्यमी कृषि उद्यमी हुनुपर्छ। यसको लागि चाहिँ उहाँ कुनै संस्था अन्यत्र जुन यी समूह सहकारी संस्था हामीले दर्ता गर्दैनौँ, अन्य निकाय जुन नगरपालिका अथवा कुनै संस्था सहकारी शाखा कहाँ के छन् ती त्यहाँ चाहिँ उनीहरू दर्ता भएर आउनुपर्छ र ती उहाँको त्यहाँको दर्ता भएको प्रमाणपत्र अथवा नवीकरण गरेको प्रमाणपत्र हामी कहाँ पेस गरेपछि सूचीकृत हुन पाउनुहुन्छ। सूचीकृत भइसकेपछि हाम्रो कार्यक्रममा चाहिँ बेला बेलामा खुल्ने जुन निवेदनहरू छन् त्यसमा एप्लाई गर्न पाउनुहुन्छ। अनि त्यसपछि बल्ल हाम्रो यो कार्यक्रममा सहभागी हुने बाटो खोल्छ।